बिहान उठ्ने बेलामा यी सपनाहरू देख्नुहुन्छ भने सपनाका फलहरू कस्ता छन् त, यी सपनाले तपाईलाई के फल दिइरहेको छ भन्ने कुरा आज आउनुहोस् केलाउँ। तपाईले उठ्ने बेलामा बिहान देखेका सपना राम्रा हुन् या होइनन्, आउनुहोस् यस भिडियोमा हामीहरूले सपनाका फललाई केलाउँ। तपाईले यस्ता सपनालाई तपाईको भाग्य बनाउँछ अथवा बिगार्छ त भन्ने कुरा जानौँ। यस कार्यक्रमलाई सक्दो सेयर गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ र हामीहरूसँग ग्रह कुण्डली हेराउन, परामर्श गर्न, वास्तु हजुरको घर होटल व्यवसाय चलिरहेको छैन भने वास्तु देखाएर वास्तुको माध्यमबाट हजुरको होटल व्यवसायहरू चलाउनको लागि हजुरका विभिन्न समस्या रोकिएका छन्, फसिएका छन् भने ती समस्याबाट उम्किनको लागि हामीहरूसँग बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस्, ग्रह कुण्डली हेराउन पनि नभुल्नुहोस् र जानौँ। यो भिडियोलाई सक्दो सेयर गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ। बिहान उठ्ने बेलामा यस्ता सपनाहरू देख्नुहुन्छ भने यी सपनाको फल के छ त? तपाईले बिहान पहेँला सेता फुलहरू फुलिरहेका देख्नुहुन्छ र हजुरले ती पहेँला सेता फुलहरू आफ्नो घरभित्र हजुरले ल्याएर राखेको देख्नुहुन्छ भने हजुरको साथमा देवता छन्, हजुरको साथमा पितृ देवताहरू छन्। हजुरले गरेका व्रत पूजा इत्यादिको फल हजुरले पाइरहनु भएको छ। हजुरको साथमा देवताको कृपा छ, हजुरको साथमा पितृको कृपा छ, हजुरलाई देवताको आशीर्वाद छ, हजुरलाई पितृको आशीर्वाद छ भनेर यी सपनाले बताएको छ। यस्ता सपना देख्नुहुन्छ भने हजुरले कुनै व्यक्तिलाई नभन्नुहोस्। यदि हजुरले यी सपना राम्रा सपना देखेको बेलामा कुनै व्यक्तिलाई भन्नुहुन्छ भने सपनाका फल घट्छन्, सपनाका फल अरू व्यक्तिले सुन्ने व्यक्तिले चोरिदिन्छ। त्यस कारणले हजुरले यस्ता राम्रा फलहरू बताउनु हुँदैन। दोस्रो नम्बरको सपना रहेको छ, हजुरले कोही व्यक्तिसँग लड्नुभयो र हजुरले सपनामा कुनै हजुरले चिनेको अथवा नचिनेको व्यक्तिसँग लड्नुभएको देख्नुभयो र सपनामा त्यो व्यक्तिलाई हजुरले लडेर मार्नुहुन्छ अथवा त्यो सपनामा त्यो व्यक्तिलाई जित्नुहुन्छ भने यो हजुरको विजयको कारक हो। हजुरले विजय पाउनुहुन्छ। अब हजुरका दुःखका दिन गए, अब हजुरका सुखका दिन आउनेछन्। हजुरका ग्रह दोष गए, पितृदोष गए, कुल दोष गए, हजुरलाई अब देवी देवता ग्रह हजुरका अनुकूल छन्। हजुरले गरेका कर्मका फल पाउनेवाला हुनुहुन्छ। हजुरलाई छिट्टै राम्रा खबरहरू आउनेवाला छ भनेर जित्नुहुन्छ। विजयको कारक हो। युद्धमा हजुरले अथवा कुनै व्यक्तिसँग सपनामा लडेर हजुरले जितेको देख्नुहुन्छ भने यो विजयको कारक हो, विजयको उद्घोष हो। हजुरले जित्न सक्नुहुन्छ। अब कामनाहरू हजुर विजयी भव अर्थात् विजय हुने योग बनेको छ। र सपनामा कुनै व्यक्तिसँग हजुरले लड्नुभयो तर हार्नुभयो भने तपाईका गरेका पूजा व्रत हजुरले गरेको कर्मका फल पाउनुहुन्न। अब हजुरका दुःखका दिन आउँदैछन् भन्ने कुराको सङ्केत देखाइएको हुन्छ। र यस्तो अवस्थामा हजुरका देवी देवतालाई पितृसम्म गरेका कर्महरू पुगिरहेका छैनन्। हजुरसँग अलिकति कसैले त्यो फल चोरिदिइरहेको छ भन्ने कुरा सङ्केत देखिएको हुन्छ। तपाई कोहीसँग लडेर हारेको सपना देख्नुहुन्छ भने यो एकदमै नराम्रो सपना हो। हजुरले सपनाको दोष कसरी कटाउन सकिन्छ, नराम्रा सपना देखेमा हजुरले के फल मिल्छ भनेर।